र हाम्रो मनमुटुमा बस्न सफल नायक प्रदीप खड्काज्यू र तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा आइदिनु
रेस एडिसन लन्चिङ प्रोग्राममा मलाई इन्भाइट गर्नुभएकोमा हाम्रो सर, हाम्रो यहाँको सन्तोष सर, टिभीएसको बुटवलको हाम्रो टिम सबैजनालाई thank you so much. तपाईँहरूको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। खासै त्यस्तो धेरै भन्न पर्ने कुराहरू त केही छ जस्तो लाग्दैन। स्कुटर एकदमै राम्रो छ, सबैलाई मन परेको छ होइन। एउटा इन्सिडेन्स छ, उहाँले सरले फोन गर्नुभएको थियो, उहाँ र मेरो चिनजान धेरै अगाडिदेखिको, अनि टिभीएसको एन्टर्कको लागि चाहिँ तपाईँसँग अब हामीले एउटा सहकार्य गर्नु पर्ला भन्नुभएको थियो। अनि पहिला चाहिँ मैले कति दिने त भन्ने कुरा गरेँ होइन। अनि त्यसपछिबाट भेट भयो, अनि त्यसपछि प्रडक्ट पनि हेर्नु पऱ्यो। अनि प्रडक्ट हेरिसकेपछि अनि मैले फेरि सरलाई के भने, सर त्यो मलाई दिने पैसामा अलिकति घटाएर मलाई स्कुटरै दिनु है, मलाई साह्रै मन पऱ्यो भने सरले मलाई एउटा स्कुटर पनि दिनुभयो। Thank you so much. भनेको मलाई चाहिँ त्यति राम्रो लाग्यो प्रडक्ट होइन। अहिले मैले चलाउँदाखेरि पनि यसको फिचर्सहरू जुन अघि पनि कुरा भयो, फोन त्यहीँ डिस्प्लेमा आउँछ, नेभिगेसनको चिजहरूदेखि लिएर फोन चार्जिङ, त्यस्तो फिचरहरू, धेरै फिचरहरू छ जुन हामी जस्तो युथ, हामी जस्तो धेरै हामी त मोबिलिटी भइरहेको हुन्छ नि होइन, त्यस्तोलाई एकदमै काम लाग्ने छ। अनि अर्को एउटा रमाइलो इन्सिडेन्ट चाहिँ के भएको थियो भने सरले मलाई यसमा फोन चार्ज गर्न मिल्छ त भन्नुभएको थियो, तर कहाँनिर चार्ज गर्ने ठाउँ चाहिँ भन्नुभएको थिएन। फोन अफ भए पछाडि अनि त्यसपछि अब मेरो फोन त होइन, मेरो अर्को चिनेको मान्छेको फोन अफ भएपछि मैले गफ दिएँ पुरा, मेरो स्कुटरमा चाहिँ त्यहाँ चार्ज गर्न मिल्छ, म गरिदिन्छु भनेर लिएर आएँ, तार र फोन त लिएर आएँ। चार्ज गर्ने ठाउँ खोज्दा खोज्दाको हैरान, त्यो चाहिँ अहिले भन्दिनँ सर, सबैले थाहा हुनसक्छ है। चार्ज गर्ने ठाउँ खोज्दा खोज्दा नपाएपछि अरूलाई होइन, फेरि हाम्रै सन्तोष दाई, हाम्रो प्रेम गीतको सन्तोष दाईको फोन चाहिँ म चार्ज गरिदिन्छु यहाँ भनेर पुरा फिचर देखाउने भएको त नभेटेर लास्टमा फोन गरेर सोध्नु पऱ्यो, सर त्यो चार्ज गर्ने ठाउँ त छ भन्नुभयो, कहाँ चाहिँ छ त भने यहाँ पछाडि सिट मुनि हुँदो रहेछ यो ब्याट्रीको ठाउँमा। तपाईँहरूलाई पनि जानकारी गराइदिइराखौँ, त्यही नै हो। Thank you so much.